नमस्कार साथीहरू, कान्छी सिरियलको आजको 316औं भागको समीक्षा गर्दा साँचो भन्नुपर्दा यसले एउटी स्वाभिमानी महिलाको साहस र अत्याचारको प्रकाशलाई यति नजिकबाट देखाएको छ कि हेर्ने जो कोहीको पनि मुटु काँप्छ। जहाँ आफ्नो निर्दोष श्रीमानलाई बचाउन सङ्घर्षरत कान्छीलाई एउटा पापीले हिंसात्मक ढङ्गले अपहरण गरी बन्दी बनाएर जबरजस्ती बिहे गर्न खोजेको छ, त्यो दर्दनाक दृश्यले हामीलाई सोच्न बाध्य बनाउँछ कि मान्छे पैसा र शक्तिको आडमा कतिसम्म दानवीय बन्न सक्छ। विशेष गरी त्यो पापीको चङ्गुलमा परेर कान्छीले आफ्नो अस्मिता र प्रेम बचाउन गरेको त्यो चित्कार र पण्डितको अगाडि जबरजस्ती सिन्दुर लगाउने बेलाको त्यो युद्धले हाम्रो समाजको कुरूप अनुहार देखाएको छ। अर्कोतिर कान्छीको त्यो चरित्रमाथि नै औँला उठाउँदै उनकी आमा र सासूबीच भएको त्यो चर्को झगडाले पीडित महिलालाई साथ दिनुको साटो उल्टै समाजले कसरी लान्छना लगाउँछ भन्ने कुरा छर्लङ्ग पारेको छ। तर यहाँबाट कथा एक्कासी बदलिन्छ जब कान्छीको पक्षमा उभिएकी दिदीले पापीको त्यो सुरक्षा घेरा तोड्दै गोप्य कोठाबाट सागर निर्दोष भएको त्यो महत्त्वपूर्ण प्रमाण फेला पार्नुहुन्छ, जसले 316औं भागलाई एउटा विस्फोटको मोडमा पुर्याएको छ। अनि यति ठुलो हिंसा र बन्धनका बावजुद पनि कान्छीको त्यो आँसु र दृढ सङ्कल्पले हामीलाई सिकाउँछ कि जतिसुकै कठिन परिस्थिति आए पनि आफ्नो श्रीमानको न्यायको लागि लड्नुको विकल्प नै छैन। तर साथीहरू, यहाँ एउटा डरलाग्दो सस्पेन्स बाँकी नै छ। कान्छीले आफ्नो हातमा प्रमाण त पाएकी छिन्, तर के उनले त्यो पापीको अगाडि आफ्नो ज्यान जोखिममा पारेर त्यो प्रमाण सार्वजनिक गर्न सक्लिन्, वा त्यो पापीले यो रहस्य थाहा पाएर कान्छी र सागर दुवैको अस्तित्व नै समाप्त पारिदिनेछ? के 317औं भागमा कान्छीले त्यो प्रमाण प्रहरीलाई बुझाउन सफल होलिन्? के त्यो प्रमाण नै उनको अन्तिम काल बन्नेछ? तपाईहरूलाई के लाग्छ? के कान्छीले आफ्नो श्रीमानलाई बचाउन सक्लिन् कि त्यो पापीले कान्छीलाई नै सधैँका लागि बन्दी बनाउनेछ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा पक्कै लेख्नुहोला। प्रिय दर्शकवृन्द, तपाईहरूलाई आजको हाम्रो समीक्षा भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू कान्छी सिरियलको एकदमै कट्टर फ्यान हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अन गर्न नभुल्नुहोला। साथै हामी फेरि यस्तै रोमाञ्चक र दमदार रिभ्यूका साथ भेट्ने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।